यहाँहरू सबैजनालाई नमस्कार। आज फेरि अलि लामो समयपछि एउटा कविता वाचन गर्नलाई म फेरि तपाईहरुसँग उपस्थित भएको छु। आज एउटा फरक कविता वाचन गर्नेछु। मोतीराम बमद्वारा लेखिएको कविता खाँटी जुम्ली हो गजेन्द्र महत शीर्षक दिइएको मोतीराम बमको कविता। मोतीराम बम कालीकोट निवासी हुनुहुन्छ। उहाँ राजनीतिक सामाजिक क्षेत्रमा सक्रियता हुँदै हुनुहुन्छ। त्यसबाहेक उहाँ एउटा कुशल लेखक, सर्जक र साहित्य सिर्जनाका विविध विधाहरूमा सुन्दर रूपले कलम चलाउनुहुन्छ। तिनै मोतीराज बमको कविता खाँटी जुम्ली हो गजेन्द्र महत अबको क्रममा। सभामुख महोदय, खाँटी जुम्ली हो गजेन्द्र महत। हो सभामुख महोदय, खाँटी जुम्ली हो गजेन्द्र महत। हेर्नुहोस् उसको अनुहारमा अविश्रान्त बक्स कर्णाली, हेर्नुहोस् उसको शरीरमा मग मग बसाउँछ मार्सीको चामल, हेर्नुहोस् उसको निधारमा रेखाहरू हो, तिनै निधारका धमिला धर्साहरू छिचोलेर तक्लाकोट जाने बाटो रेखाङ्कन गरिएको हो। उसले लगाएको टोपीको प्वालबाट बाहिर निस्किएको धुवाँसे टुपी, टुपी होइन सभामुख महोदय, त्यो चन्दननाथको ध्वजा हो, त्यो भैरवनाथको पताका हो। ऊ जन्मिँदा सल्ली पिरलको बिछ्यौनामाथि निगालोको दियो सल्काएर हेरेकी थिइन् उसकी सुत्केरी आमाले पहिलो पटक। त्यति बेला पनि ऊ त्यसरी नै चिच्याउँथ्यो गोठको कुनामा। उसको आवाजले पटक पटक भनिरहेको छ, खै खै कहाँ छन् ढोरबहादुर बिष्ट? तिनैले हो 14-20मा पहिलो पटक उज्यालो रोपेको र सिप उमारेको। तपाई बुझ्नुहुन्छ कि बुझ्नुहुन्न उसको जिब्राको भाषा र आँखाको लय। ऊ भन्छ, म नुन माग्छु, तिमी सुन लुकाउँछौ। म बजो भन्छु, तिमी बजेटको उच्चाट लाग्दो व्याख्या गर्छौ। हो, त्यसैले मत मिल्दैन उसको र तपाईँको। तपाईँ भव्य महलको पर्फ्युम पसलबाट निस्कँदा ऊ सिउँदै थियो भेडाको लुकाल, ऊ बोक्दै थियो बाख्राको मल। जुतो पखालिएको छैन अझै, उसको आङबाट गनाउन सक्छ। ऊ सदनमा उसलाई छुट्टै व्यवस्था होस् बस्नलाई। तपाईँको ग्यालरी बैठकमा ऊ जहाँ छ त्यहीँबाटै बोल्छ विद्रोह, खोज्छ न्याय, प्रक्षेपण गर्छ वायुसरी तपाईँको कुर्सी हल्लाउने शब्दबाण। उसले बन्दुक समायो, उसले बन्दुक समायो हिजो, हामीले अर्कै सम्झ्यौँ उसलाई, हत्यारा भन्यौँ, हत्यारा भन्यौँ, आतंककारी भन्यौँ, मूर्ख महामूर्ख भन्यौँ, स्वाट वज्र स्वाट भन्यौँ, के के भन्यौँ भन्यौँ। त्यो बेला उसको विद्रोह, उसको चेतना, उसको उद्देश्य, उसले रोजेको पद, उसले खोजेको सामाजिक समानता बल्ल बुझ्दैछौँ हामी। उसले कल्पवृक्ष ठानेको सपनाको युद्ध विष वृक्ष बनेर सलबलाउन थाल्दा तर्सिएको छ ऊ, झस्किएको छ ऊ। पुग्नुपर्ने ठाउँ नपुगेपछि, गर्नुपर्ने काम नगरेपछि हीनताबोध भएको छ उसलाई। हो सभामुख महोदय, अब अन्त्यमा उसले केही मागेकै होइन तपाईसँग, आफ्नो मताधिकार खोजेको हो, जनाधिकार खोजेको हो। अलि अग्लो भयो होला उसको आवाज। किन बग्दैन कर्णाली उँभो, किन बगाउँदैन कर्णाली कहर, किन कोरिन्छन् विभेदका रेखाहरू कर्णालीमाथि, किन रोपिन्छ जहरको बिउ कर्णाली वरपर? मात्र जान्न चाहेको हो, मात्र जवाफ खोजेको हो। हो सभामुख महोदय, यति मात्र जान्न चाहेको हो, यति मात्रै जान्न चाहेको हो, यति मात्रै जवाफ खोजेको हो। धन्यवाद।